नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आज चाहिँ हाम्रो क्षेत्रमा पहाडमा स्पेसली नेताहरूले के कस्तो कुराहरू गरेर चाहिँ हाम्रो जनतालाई फकाउने कामहरू गरिरहेको छ त्यो विषयमा चर्चा गर्नेछु। साथै नेताहरूले के के भन्दैछ त्यो पनि सुनाउनेछु र भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने त्यो लाइक बटनमा थिचेर एक लाइक गरिदिनुहोस् भन्न चाहन्छु। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तपाईहरुलाई थाहा नै छ, हाम्रो च्यानलसँग जोड्नुभयो भने चाहिँ तपाईहरुले फटाफट न्युजहरू एभ्री डे तपाईहरुको मोबाइलमा अनि टिभीमा इजिली हेर्न सक्नुहुनेछ र जोड्नु भएको छैन भने चाँडै जोडिहाल्नुहोस्। र अब भने बङ्गालभरि नै चुनावी माहौल छ। तलतिर भने बीजेपी अनि टिएमसी बीच धम्साधम्सी भइरहेको छ र अन्य पार्टीहरू भने ओझेलमा परेको जस्तो देखिन्छ मधेसतिर। र पहाडमा पनि यस्तै हालत छ। पहाडमा भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यसपछि बीजेपी पार्टी अनि गोर्खा जनमुक्ति मोर्चाको धम्साधम्सी हुने देखिएको छ। अब यसपालि कसले कसलाई सघाउँछ, कसले आफ्नो उम्मेदवारहरू दिन्छ त्यो भने हामीले आगामी दिनमा नै थाहा पाउनेछौँ। र अहिले भने बजारमा हल्लाहरू चलिरहेको छ, अड्कलबाजीहरू भइरहेको छ। तर हल्ला र अड्कलबाजी भनेको त्यस्तै हो, हुने नै गर्छ जहिले पनि। तर कन्फर्मेसन भने अबको केही दिनमा नै आउनेछ र कसले बाजी मार्छ भन्नेमा चाहिँ धेरै चासोको विषय बनेको छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भने न टिएमसीपट्टि सपोर्टमा छ न बीजेपीपट्टि सपोर्टमा छ। त्यसैले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मुभ के हुन्छ, अगाडिको रणनीति कस्तो हुन्छ, त्यो विषय पनि जनताले धेरै चासो देखाइरहेको छ। र गोर्खा जनमुक्ति मोर्चाले यसपालि के गर्छ भन्ने पनि छ कि यसपालि पनि गोर्खा जनमुक्ति मोर्चाले बीजेपीलाई नै सघाउँछ कि आफ्नै उम्मेदवारी दिन्छ, यो पनि एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। र जीएनएलएफ पार्टीले त प्रायः जस्तोले भनिरहेको छ यसपालि पनि बीजेपीलाई नै सघाउँछ भनेर। तर अब के हुन्छ आगामी दिनमा देख्नेछौँ। अहिलेलाई भने चुनाव अगाडि हाम्रो पहाडका नेताहरूले के कस्तो कुराहरू गरेर चाहिँ जनतालाई फकाउने काम गरिरहेको छ, एकचोटि हामी बिस्तारै सुन्दै जान्छौँ। पहिला हामी कुरा गर्छौँ बीजेपी पार्टीको। बीजेपीले भर्खरै दार्जिलिङमा आफ्नो पार्टी कार्यालय खोलेको छ र विभिन्न ठाउँमा जस्तै दार्जिलिङमा पनि पार्टी कार्यालय खोलेको छ। र यो पार्टी कार्यालयको उद्घाटन कार्यक्रममा भने एमपी राजु विष्ट अनि दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थिति रहेको थियो। र यो उपस्थिति एकदमै महत्त्वपूर्ण छ, कारण दार्जिलिङमा चाहिँ कार्यालय थिएन अहिलेसम्म र अहिले खोलिसकेको छ। र खोलेपछि एमपी राजु विष्टले मिडियासँग बोल्दै के भन्नुभयो त आउनुहोस् एकचोटि सुनौँ।
सम्पूर्ण सबैलाई भन्न चाहन्छु, जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुन्छ। एउटा स्पष्ट कुरा भन्न चाहन्छु। एउटा पश्चिम बङ्गालको एसेम्ब्लीको कुनै प्रकारको समाधान हुँदैन। भारतको जुन संविधानको किताब हाम्रा पुर्खाहरू पनि त्यो किताब बनाउँदा संविधान बनाउँदा थिए, त्यसमा आफ्नो उपस्थिति जनाएका थिए। भारतको संविधानको अन्तर्गत त्यो समाधान हुनेछ। अब तपाईँले जति पनि कोट्याए पनि मेरा मुखबाट मरिगए पनि तपाईँले हेडलाइन पाउनु हुँदैन, तर विश्वास राख्नुहोस्, यो एउटा प्रक्रिया हो। सायद इन्टरलोकेटरको खाँचो थिएन पनि होला। म फेरि भन्न चाहन्छु, किन भन्दा 21मा पनि 23मा पनि हाम्रो ट्राइपार्टाइट टक बोलाएकै हो, केन्द्र सरकारले केही गर्छु नै भनेर बोलाएको हो। र केन्द्र सरकारले इन्टरलोकेटर एपोइन्ट गरेको पनि कुनै खेलाची होइन, किनभने आफ्नो आकाङ्क्षाको माग राख्ने त भारतवर्षमा धेरै समुदायहरू धेरै क्षेत्रफलहरू छन्, भए तापनि दार्जिलिङलाई नै लिएर इन्टरलोकेटर एपोइन्ट गरेको त्यसको पछाडि धेरै ठुलो एउटा कारण छ। ती सबै कुराहरू सायद स्पष्ट रूपले यसरी मिडियामा बोल्न पनि अहिले मलाई मिल्दैन होला, किनभने म त अर्को के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ दार्जिलिङमा मिडियाका साथीहरूलाई भनेर त्यसको समाधान हुने होइन, त्यसको समाधान जहाँ हुने हो त्यहाँ बारम्बार त्यो कुरा म राखिराखेको छु। फेरि पनि जनसाधारणलाई भन्न चाहन्छु, कम्तीमा पनि जे पनि समाधान हुन्छ त्यो संविधानको जुन त्यसमा समाधान छ त्यसको अन्तर्गतै हुन्छ। अहिले त्यति मात्रै बुझ्दा सायद मलाई लाग्छ उचित हुन्छ होला। हेर्नु, गोर्खा राष्ट्रभक्त हो है, राष्ट्र विरोधी टिप्पणी गर्नु मिल्दैन है। कसले के भनौँ भित्र भनेन त्यसको केही हामीहरूसँग त्यो उदाहरण त छैन है। अब तर हामीहरूले इन्टरलोकेटरलाई भेट्यौँ भनेर आफ्ना हिसाबले मलाई जे ठिक लाग्छ है, इन्टरलोकेटरको नाम त्यसमा गाभेर त्यसमा केन्द्र सरकारको नाम हालेर त्यसरी मलाई लाग्छ त्यो भन्ने कुरा उचित होइन। किनभने जुन सेन्सिटिभ रिजनमा बसेर जुन सेन्सिटिभ कुराको समाधान हामीहरू गर्न चाहँदैछौँ, म सबैलाई भन्न चाहन्छु तपाईँले केही योगदान दिन सक्नुहुन्छ भने दिनुहोस्, बिगार्ने काम चाहिँ नगर्नुहोस्। बल्ल बल्ल धेरै लामो समय बादमा आएर एउटा समाधानप्रति हामीहरू बढ्दैछौँ है, एउटा सकारात्मक पहल हो, त्यसलाई है बिगार्ने काम चाहिँ नगरिदिनुहोस्। र कहिल्यै पनि राष्ट्रभक्त गोर्खाले, भारतीय गोर्खाले है त्यस्तो देश विरोधी खालको टिप्पणी र बयानबाजी चाहिँ उचित होइन मलाई लाग्छ। सबै केही पनि होइन, केन्द्र सरकार हाम्रो समस्याको समाधान होस् भन्नेप्रति सिरियस छ, त्यही भएर इन्टरलोकेटर एपोइन्ट भएको। धेरैले भन्ने गर्छन् यो रिजनल पार्टी मासो, रिजनल पार्टी हुनुपर्छ भनेर। अहिलेसम्म त रिजनलले त गरिरहेछ, बुझ्नुभयो नि। अनि भारतीय जनता पार्टी पनि कुन चाहिँ पाकिस्तान र अमेरिकाको पार्टी हो, भारतकै पार्टी हो, बुझ्नुभयो। अनि यहाँ विधायक यहीँका हुन्छन्, यहाँ सांसद यहीँका हुन्छन्, कोही तपाईँको गुजरातदेखि, बिहारदेखि, मध्य प्रदेशदेखि आएर त यहाँ चुनाव लड्ने होइनन्। जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू यहीँका हुनुहुन्छ, दार्जिलिङका खाँटी नागरिक हुनुहुन्छ। र एउटा भ्रम मात्रै हो। तर म फेरि पनि भन्न चाहन्छु, हामीहरू जसरी अहिले सङ्गठित छौँ, सङ्गठित भएरै गयौँ भने त्यो समाजलाई पनि त्यसले अलिकति बल दिन्छ र हामीहरू मिलेर लड्यौँ भने चाहिँ हामीहरूको समाधानलाई पनि त्यसले मतलब एउटा पोजिटिभ असर पुऱ्याउँछ र मिलेर हामीहरू नेताहरू बस्यौँ भने पनि जनतालाई पनि एउटा मोटिभेसन हुन्छ, यिनीहरू मिलेर बस्दा रहेछन्, ठिकै रहेछ, हाम्रो जाति सही रास्तामा जाँदै रहेछ भन्ने एउटा जनतालाई एउटा विश्वास पनि हुन्छ। सुन्नु, एउटा त बङ्गाल जित्न जरुरी छ बङ्गालका लागि, किनभने यो धेरै सिमानामा टाँसिएको यो राज्य हो। बङ्गाल जित्नु छ देशका सुरक्षाका लागि, बुझ्नुभयो नि। बङ्गाल जित्न छ जसरी रोहिङ्ग्यास र तपाईँको घुसपेटीहरू काँडे तार काटेर छिर्दैछन् तिनीहरूलाई रोक्नका लागि। बङ्गाल जित्न छ हाम्रा युवा समृद्ध सशक्त हुन् भनेर आज पलायन गरेर बाहिर जानु पर्दैछ। बङ्गाल जित्नु छ हाम्रा युवाहरूले आफ्नै स्थानीय स्थानमै काम पाउन् भनेर बङ्गाल जित्न छ र बङ्गाल देशका लागि पनि जित्नु छ, बङ्गाल गोर्खा जातिका लागि पनि जित्नु छ। यस्तो बङ्गालको सरकार तपाईँ आफै भन्नुहोस्, आज हेर्नुहोस् यहाँ खालि रोहिङ्ग्यास र घुसपेटीका लागि आफ्नो कुर्सी बचाउनका लागि, सत्ता बचाउनका लागि मात्रै शासन गरिरहेका छन्। आज न बङ्गालीको कुरा गरेका छन्, न राजवंशीको कुरा गरेका छन्, न तपाईँको गोर्खाको कुरा गरेका छन्। कुरा कसको गर्दैछन्? खालि एउटा समाजको। र त्यो समाजको नाम लिएर चाहिँ आज जुन तुष्टिकरणको राजनीति हुँदैछ, त्यो राजनीतिले त न बङ्गालको भलो हुँदैछ न दार्जिलिङको भलो हुन्छ।
बङ्गाल बीजेपीले
त तुष्टिकरणको राजनीति गर्दा एउटा समाजले ताली बजाउँछ, अरू खाली हात।
बङ्गाल बीजेपीले
के चिज? म छु नि बङ्गाल बीजेपी भन्दा त्यसमा राजु विष्ट पनि छ नि। मेरा जातिका लागि जे अडान लिनुपर्छ त्यति त मुटु भएको मान्छे हो नि, किन भन्दा खुन त मेरो पनि गोर्खाकै हो। गर्नु, एकदम गर्नुहोस्, हेर्नुहोस्, विश्वास गर्नुहोस्। म फेरि पनि भन्छु, मैले मेरा लागि राजनीति गरेको होइन। मेरा जातिलाई कसैले पनि हेप्न पाउँदैन, मुठी देखाउन पाउँदैन, मुक्का देखाउन पाउँदैन। तर म त्यो शब्द भन्दिनँ, समय आएछ नि त देखाइदिउँला।
ओके, अब भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको कुरा गर्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले भने अहिले जतात्यतै श्रमिकहरूको लागि मिनिमम वेजेसको माग गर्दै र्यालीहरू गरिरहेको छ, कहिले राँके जुलुस गरिरहेको छ, कहिले र्यालीहरू गरिरहेको छ र स्वयं पार्टीको प्रमुख अजय एडवर्ड्स पनि यो र्यालीहरूमा सहभागी भएर चाहिँ एकदमै जोडतोडसँगले श्रमिकहरूको मागलाई अगाडि सारिरहेको छ। र यसै अवधिमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले के भन्नुभयो त मिडियामा बोल्दै, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय जनता, जय जनता, जय जनता, जय जनता। जिन्दाबाद, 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 जिन्दाबाद। Minimum wage, minimum wage, minimum wage.
न्यूनतम ज्याला लागू गर।
यो दासतामा हामी अनि हाम्रो गोर्खा जाति अब बस्दैनौँ। आदिवासी गोर्खा तराई डुवर्स पहाडमा 220को दासताको जीवन हामी बिताउँदैनौँ भनेर आज हामी यहाँ मिरिकमा, जहाँ चाहिँ मिरिक वरिपरि बगानले, सबैतिर बगानले सराउन्ड गरेको छ। 220को जीवन अङ्ग्रेजहरू गइसक्यो, डाँडा काटिसक्यो, तर आजसम्म शोषण किन चाहिँ 220मा एउटा परिवार एउटा दार्जिलिङमा बजारदेखि सब्जी किन्दाखेरि कुल्लीहरूले मुनिबाट माथि लानु 200 रुपियाँ लाग्छ 15 मिनटको लागि। यहाँ दिनभरि 8 घन्टा 9 घन्टा घर पुग्दाखेरि अनि डोको बोकेर 220 रुपियाँ। हेर्नुहोस् त, मुनि बजारबाट माथिसम्म सब्जी ल्याउँदा 200 रुपियाँ 15 मिनटमा। दिनभरि काम गरेर डोको टाउकोमा बोकेर 9 घन्टा काम गर्दाखेरि दिनको 200 रुपियाँ। सरकारलाई भन्न चाहन्छु, गोर्खा जाति होइन एउटा सस्तो लेबरको हिसाबमा मात्रै नहेर्नु। तराई डुवर्समा यो इलेक्सनको अगाडि मिनिमम वेजको जुन चाहिँ कमिटी गरेको थियो, छिटोभन्दा छिटो यो यसमा सुनवाई हुनैपर्छ। 220को जीवन अब गोर्खा जाति बस्दै बस्दैन। अनि त्यो सँगसँगै हाम्रो सानो कर्मी सभा छ, हामी कर्मी सभा गरिसकेर फेरि दार्जिलिङ जान्छौँ। विधानसभाकै चुनावकै यो अवसर 5 साल गएपछि त त्यहाँदेखि त सुन्दैन, बीजेपीले पनि सुन्दैन, यो राज्य सरकारले पनि सुन्दैन। यो अवसर 30, 40, 50 दिनको अवसरमा हामी आन्दोलनमा निक्लेको कि हाम्रो मान्छेलाई यो दासताबाट मुक्त, जो बोरा बनाउँछ जुट इन्डस्ट्री, अस्ति एमपी इलेक्सनको अगाडि उनीहरूको लगभग 500 रुपियाँ बढ्यो, 500 रुपियाँ भयो। अनि हामी यहाँ दार्जिलिङमा खटी खाने सिक्किममा टिमिटीमा 500, 550 रुपियाँ पाउँछ। अनि टिस्टादेखि यता त्यही काममा चाहिँ किन चाहिँ 220 रुपियाँ, किन चाहिँ अन्याय? हामी सिक्किमको नागरिकहरूभन्दा कम हो? हामी जुट इन्डस्ट्रीमा काम गर्ने भन्दाखेरि पनि हामी कम मानिस हो। यो दासता पहाडमा आज हेर्नुहोस्, अस्तिको बजेट सेसनमा जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले र स्टेट गभर्मेन्टले हाम्रो चिया बगानको लागि के भनेन, के भनेन। उल्टा स्टेट गभर्मेन्टले के भन्दैछ भन्दा 5 स्टार हुने प्रोजेक्ट चाहिँ 19-20 वटा चाहिँ अप्रुभ भयो अरे। मकैबारीमा ताजको 5 स्टार होटल छ, एक रात सिजन टाइममा 1,25,000 एक रातको लागि, एक रातको लागि त्यहाँ बस्नुको लागि मात्रै 1,25,000। अनि जो टुरिस्टहरू आउँछ, जो बेङ्गलबाट आउँछ टुरिस्टहरू, उनीहरूलाई कस्तो चाहिँ लाग्छ होला, 1,25,000 दिइरहेको छ ताजमा बस्नु मकैबारीमा, त्यो खिड्की खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ 200 रुपियाँमा हाम्रो मान्छे काम गरिरहेछ।
ओके, अब भने हामी जीटीए चिफ साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको कुरा गर्छौँ। अनित थापाले हालै एउटा मिडियासँग बोल्दै जीटीए क्षेत्रमा चाहिँ रेजिस्टर्ड पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा मात्र छ, अरू त सबै संस्था हुन् भनेर कटाक्ष हानेको छ अरू पार्टीहरूलाई। र उनले हामी सोसल मिडिया होइनौँ भनेर पनि भन्नुभएको छ। अब के कुरामा चाहिँ उहाँले यसो भन्नुभयो, तपाईँहरूले उहाँको यो फुल भिडियो हेरेर नै जान्नुहोस्।
छ कि जुन प्रकारले तपाईँले को पार्टीबाट जुन तीनटा क्यान्डिडेट तपाईँले दिइसक्नु भएको छ र कलकत्ताले त्यसको स्वीकृति दिएको छैन र त्यसलाई कन्फर्म रूपमा भन्न सकिरहेको छैन भन्ने कुरा आइरहेको छ नि।
मैले दिएँ भनेर त मैले कहीँ भनेको छुइनँ अहिलेसम्म।
जुन कुरा एउटा सोसियल मिडियामा
अब त्यो त कुरा मैले त दिएको छुइनँ, मैले दिएँ भनेर त कहीँ भनेको पनि छुइनँ, बुझ्छौ? जुन कुरो मैले भनेको छुइनँ
हजुर।
त्यो कुरा मैले कसरी टिप्पणी गर्ने भन्नुहोस्?
हजुर।
तपाईँले कहीँ सुन्नु भएको छ?
एउटा के अरे सोसियल मिडिया मार्फत चाहिँ तिनवटा जुन उम्मेदवारको नाम आइरहेछ।
अन्त बीजेपी पार्टी कहाँ सोसियल मिडिया हो त?
हजुर।
जो बीजेपी त हाम्रो त रेजिस्टर्ड पार्टी हो।
हजुर।
अब संस्थाहरूको पार्टी लिडरहरूले भन्यो होला।
हजुर।
अब अहिले पहाडमा त रिजनल पार्टी रेजिस्टर्ड पार्टी भनेको त गोजामुमो र बीजेपी पार्टी मात्रै छ रेजिस्टर्ड पार्टी, हेर रेजिस्ट्रेसन पार्टी हो भने त। अरू त पोलिटिकल पार्टी त छैन। अब नाम छ, अब पोलिटिकल पार्टीको त सरकारबाट स्वीकृति पाएको हुनुपर्छ नि त, बुझेनौ?
हजुर। हजुर। राज्य सरकारले जस्तो लक्ष्मी भण्डारको 500 रुपियाँ रोज पैसा बढायो, त्यस्तै बीजेपीले 3000 रुपियाँ भन्ने कुरा आइरहेछ दिने, त्यसमा तपाईँको के प्रतिक्रिया?
अब हेर्नुहोस्, अब यो राजनीतिकमा कसले के भन्छ कसले के भन्छ त्यसमा प्रतिक्रिया मैले के गर्ने? अब राज्य सरकारले त अब उनीहरूले त अलरेडी उनीहरूको स्किम हो नि त।
हजुर।
लक्ष्मी भण्डार भनेको त ममता ब्यानर्जीको लिडरसिपमा क्रिएट गरेको स्किम हो, बुझ्नु भएन?
हजुर।
त्यो स्किममा उहाँहरूले दिँदै गरेको पैसामा बढोत्तरी दियो, we are thankful for that.
हजुर।
अनि बीजेपीले पनि अब लक्ष्मी भण्डारकै कुरा गर्छ भनेपछि चाहिँ बीजेपीलाई पनि थाहा छ कि आउने गभर्मेन्ट कसको बनिन्छ भनेर।
हजुर। हजुर। अनि एउटा कुरा पनि आइरहेछ हजुर, पछाडि गएर केही समय पछाडि गएर अनित थापा र राजु विष्ट चाहिँ मिलेर काम गर्छ भन्ने कुरा पनि आइरहेछ।
म किन झगडा गर्नु भाइ?
हजुर।
अनि म झगडा किन गर्नु?
हजुर। हजुर।
म शान्ति स्थापित गर्न आएको। र पहाडमा पोलिटिक्स आफ्नो आफ्नो विचारले गरिन्छ नि, बुझेनौ?
हजुर।
पहाडमा पोलिटिक्स आफ्नो आफ्नो विचारले गरिन्छ। अन्त पोलिटिक्स गर्नु झगडै गर्नु मात्रै भन्ने कन्सेप्ट लिएर म काम गर्नु सक्दिनँ नि।
हजुर।
म आफ्नो विचारले काम गर्छु, आफ्नो विचारले मान्छेलाई दोहोऱ्याउँछु, आफ्नो विचारले हामीले भोट माग्छौँ, बुझेनौ? जित हार हुन्छ, अन्त लडाइँ खेल्नु, लु भन्नुहोस् त।
हजुर।
लडाइँ खेल्नुलाई राजनीति गर्छ कि मान्छेको विकासको लागि, जग्गाको विकासको लागि, एरियाको विकासको लागि लडाइँ? मलाई थाहा छ कतिजना लेख्नु जान्नेहरूले यो सब वाहियात वाहियात कुराहरू लेखिरहेको हुन्छ, यिनीहरू मिल्छ, यिनीहरू झगडा पर्छ। म त सबै मिलेको राम्रो हो, लिडरहरू झगडा परेको राम्रो हो कि मिलेको राम्रो हो भन्नुहोस्?
हजुर।
आफ्नो आफ्नो पार्टी हुन्छ, सबै पोलिटिकल पार्टी आफ्नो आफ्नो ब्यानरमा भोट लड्छ, हारजित हुन्छ।
हजुर। हजुर। हजुर।
अन्त हारजित भनेर लडाइँ पर्नु, लु भन्नुहोस् त। म त सबै जो जित्ने पनि हार्ने पनि पछि गएर मिलेर काम गरेको ठिक लाग्छ। मेरो that is my ideology.
अनि जहिले पनि अब पहाडमा जहिले पनि चुनाव आउँछ अथवा त्यति बेला चाहिँ सत्ताधारी पार्टीलाई सबै एकत्रित भएर जहिले पनि आक्षेप लान्छना भएको सबै कुरो लाउने एउटा यसको संस्कार भनौँ न देख्छौँ हामी।
पहाडमा मात्रै त्यो संसारभरिको कल्चर हो, हात्तीलाई जसले पनि हाल्नुपर्छ, बुझेन?
र अहिले हजुर। हजुर।
तर हात्ती हात्ती नै रहन्छ नि त, बुझेनौ?
हजुर।
अब जहाँ पनि हेर न, जुनै पनि पोलिटिकल पार्टी जुन पावरफुल छ, रुलिङमा छ, अरूको केही हुँदैन उसको मुद्दा कहाँबाट चाहिँ अब उनीहरूलाई ढालौँ भन्दा उनीहरूको एनर्जी वेस्ट हुन्छ।
हजुर।
ढाल्नु त सक्ने होइन, तर एनर्जी चाहिँ वेस्ट हुन्छ। हेर।
ओके, अब भने हामी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि पार्टीको कुरा गर्छौँ। गोर्खा जनमुक्ति मोर्चाले गोरुबथानको सिप्सुमा बलिदान दिवस पालन गरेको छ र यो कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ साथै अन्य नेताहरूको बाक्लो उपस्थिति रहेको थियो र यो कार्यक्रम उनीहरूले स्वयं आयोजना गरेको हुनाले गर्दाखेरि उनीहरूको धेरै कार्यकर्ताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यो बलिदान दिवसमा चाहिँ उनीहरूले सबै गोर्खाल्यान्डको लागि बलिदान दिएको शहीदहरूलाई सम्झिँदै श्रद्धाञ्जली पनि अर्पण गरेको छ र साथमा अध्यक्ष विमल गुरुङले मानिसहरूलाई सम्बोधन गर्ने क्रममा के के भन्नुभयो त, आउनुहोस् उहाँको यो भनाइहरूलाई सुनौँ।
निधारको बिचैमा गोली खाएर प्राण गुमाउनेका सन्तानहरू आफ्नो माटो र जातिको निम्ति, भाषा र संस्कृतिको निम्ति ज्यान गुमाएका ती परिवारहरू आज यी समाधिमा श्रद्धाञ्जली गर्न, एउटा थोपा आँसु चुहाउन यो सिप्सुको प्राङ्गणमा आउनुभएका छन्। उहाँलाई पनि हृदयबाट मेरो माया सम्झना रहिरहोस्। जबसम्म म बाँच्छु तबसम्म यो सिप्सुको यो समाधिमा मेरो अलवेज मेरो शहीदको कल्पना, शहीदको सपनाको लागि मैले काम गरि नै रहेको हुन्छु। जे जस्तो भए तापनि, म जे जस्तो रहे तापनि म कदापि भुल्ने छुइनँ ती मेरो तिनटा छोरीहरूको योगदानलाई।
त्यो दुईटा छोरी र एउटा छोराको योगदानलाई कदापि भुल्ने छुइनँ, जसले हाँसी हाँसी मर्नुभन्दा अगाडि 6 तारिकको दिन यो पल्लोपट्टि फरेस्ट अफिसमा बेलुका 3:30 बजी उहाँले मेरो कोठा सफा गरेर उहाँले पलङ मिलाइदिएर उहाँहरू माल बजारमा सपिङ गर्नु गएको थिए। त्यो माल बजारमा सपिङ गर्न पनि के को लागि गएको थिए भन्दाखेरि निता खवासको दाजुको छोरी भएका थिए। निता खवासको दाजुको छोरी भएका थिए। अनि त्यो छोरीको सानो मोजा किन्नका लागि, सानो लुगा किन्नका लागि निता खवास, बिमला राईहरू आज, यी बहिनीहरू, छोरीहरू आज यहाँबाट मेरो पलङ मिलाएर उहाँहरू माल बजारमा गएर सपिङ गरेका दिनहरू आज मलाई देखिरहेको छु। उहाँहरूको योगदानहरू जुन प्रकारले आज सोचेका थिएनौँ हामीले, त्यो नानीहरू पर्सिको दिन, निकोर्सीको दिन छुट्टीमा गएर म यो मोजा मेरो दाजुको छोरीलाई लगाइदिन्छु है सर, हामीलाई छुट्टी दिनुपर्छ भन्ने उहाँहरूको एउटा चाहना थियो र मैले उहाँलाई छुट्टी पनि आदेश दिएका थिएँ। तर यो जग्गाको, गोर्खाल्यान्डको, जातिको, माटोको आज सुरक्षा गर्दाखेरि त्यति बेलाको सरकार, ब्राह्मणको सरकारले निर्मम हत्या गरेका सरस्वती पूजाको दिनमा साँच्चै नै, साँच्चै नै गणतान्त्रिकको आन्दोलन गरेर जाँदाखेरि गणतान्त्रिकको हत्या गरेको दिनहरू आज सम्झिँदाखेरि धेरै गाह्रो पर्छ हामीलाई। मेरो छोराहरू, मेरो छोरीहरू, मेरो बडीहरू, आमाहरू आज लछरम्मै लडेका कुराहरू आज दिनधारे आज उहाँलाई बुलेट चलाएर, दिनधारे आज लाठी चार्ज गराएर उहाँलाई हत्या गरेको कुराहरू आज हिजोको दिन जस्तो लाग्छ हामीलाई। हामी भुल्दैनौँ यो चिजहरू। जतिकै आज दुःख परे पनि, जतिकै पीडा परे पनि यी छोरीले, यो छोराले दिएको दिन हामी भुल्दैनौँ हामी। किनभने हामीलाई भनेका थिए, सर म त कालिम्पोङ हस्पिटलमा जाँदैछु, यो पोको बोकेर जाँदैछु। अनि त्यो पोको के थियो भने उसको अन्डा भुँडी बाहिर निक्लेको कथा थियो। निता खवासको अन्डा भुँडी बाहिर निक्लेको प्लास्टिकले लपेटेर आज एम्बुलेन्समा आज लगिरहेको कुराहरू। बिमला राई त निधारमा गोली खाएर उहाँ स्पट डेड भएको, बिकी लामा त आज स्पट डेड भएको, तर निता खवास चाहिँ आज 2-4 दिन उहाँ हस्पिटलमा गएर बस्नुभएको, अनि उहाँ हस्पिटलमा उहाँको मृत्यु भएको। अनि मलाई भनेका थिए, सर जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस् है, जसै गरे भए पनि तपाईँ मलाई भेट्नु आउनुहोस्, तपाईँको प्रतीक्षा गरेको हुन्छु भनेर उहाँ जानुभएको। तर उहाँ फर्किनु भएन, उहाँ कहिले फर्किनु भएन, सधैँको लागि गयो। तर गयो त जातिको लागि गयो, माटोको लागि गयो, भूभागको लागि गयो, भाषाको लागि गयो, संस्कृतिको लागि गयो, आज आफ्नो पहिचानको लागि गयो, आफ्नो मतलबको लागि गएन, आफ्नो मतलबको लागि गएन, उहाँ आफ्नो जातिको लागि गयो, माटोको लागि गयो। यसै कारणले गर्दाखेरि अघि बिहान मात्र मैले बिहान 7:30 बजी यहाँ आएर म 3 दिन भइसक्यो यहाँ सिप्सुको प्राङ्गणमा भाइ शिव सँगसँगै उहाँको सहयोगीहरू हामी सबै मिलेर आज दिन रात एक गरेर खटिरहेका छौँ। हामीले यहाँनिर मेरो बिमला राई र निता खवास अनि बिकी लामाको एउटा स्ट्याचु राख्नलाई आज मात्र शिलान्यास गऱ्यौँ हामीले। आज बिहान मात्र 7:30 बजी हामीले शिलान्यास गऱ्यौँ। अनि यसको मूर्ति हामीले 1.5 महिना अगाडि नै हामीले वीरपाडाका भाइलाई हामीले दिइसकेका छौँ। मूर्ति त्यहाँ बनिँदैछन् र अर्को पालि चाहिँ त्यो मूर्ति तपाईँले बलिदान दिवस मान्दाखेरि चाहिँ त्यति बेला त्यो मूर्तिको अगाडि तपाईँले आफ्नो एउटा श्रद्धाञ्जलीको कार्यक्रम गरेको हुन्छ। यसको निम्ति मैले बिहानै प्रतिज्ञा गरेर प्रतिज्ञा गरेर, किनभने शहीद भन्ने एउटा भगवान स्वरूप हो, ईश्वर स्वरूप हो। शहीदले दिएको योगदानले आज एमएलए बनिएको छ, एमपी बनेको छ, सभासद बनेको छ, म्युनिसिपलको चेयरम्यान बनेको छ, एमएलए एमपी बनेको छ। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी तीनजना नानीको गोलीले बनिएको कुराहरू हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यी नानीहरूको आहुतिले गर्दा दिएको, बलिदानले दिएको कुराले आज भारत सरकार र बङ्गाल सरकारको माझमा गोर्खा जनमुक्ति मोर्चामा आज ट्राइपार्टाइट मिटिङ भएर सम्झौता भएको कुराहरू हो। यी तीनजना नानीले रगत नबगाएको भए, यी तीनजना नानीले आज बलि नचढेको भए जिटिए प्राप्त हुन्थेन। आज हामी यहाँबाट भन्न चाहन्छौँ, किन उहाँहरूको आत्माले आज हेरिरहेको छन्, उहाँहरूको आत्माले हेरिरहेका छन्। जहिले पनि भन्थ्यो हामी गोर्खाल्यान्डको लागि आएको सर, हामी गोर्खाल्यान्डको लागि आएको, हामी अरू कुरो जान्दैनौँ। अहिले पनि मेरो छोराहरू, जेलबन्दी छोराहरू आज 2017मा जेलमा परेका भाइहरू, 6 वर्ष जेलमा बसेर आज उहाँहरू निक्लेका भाइहरू, उहाँहरूलाई हामीले एउटा टोपीले सम्मान गर्यौँ, एउटा खदाले सम्मान गर्यौँ, एउटा सालले सम्मान गर्यौँ, तर खदा र साल र टोपीले आज उहाँहरूको सम्मान आज भरिँदैन दाजुभाइ दिदीबहिनी हो। सम्मान त्यति बेला हुन्छ, सम्मान त्यति बेला पाउँछ उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान, उहाँले दिएको आहुति जो चाहिँ हो गोर्खाल्यान्ड।
ओके, अब भने आजको अन्तिम भनाइमा लाग्न चाहन्छौँ। अन्तिम नेताको कुरा सुन्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ हामी कुरा गर्छौँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको। र रुदेन सादा लेप्चाले भने हालै एकलव्य मोडल रेसिडेन्टल स्कुलको भवनको निर्माण गर्न शिलान्यास कार्यक्रममा बोल्दै एमपी राजु विष्टले भने भोटको लागि जनतालाई झुट बोलिरहेको बताएको छ र उनले कुन सन्दर्भमा यसो भनेको हो एकचोटि उहाँलाई नै सुनौ।
माननीय सांसदले हिजो यतिवटा बाटो कालिम्पोङको निम्ति, यतिवटा बाटो दार्जिलिङको निम्ति भयो भनेर हल्ला गरिराखेको थियो। म खण्डन गर्छु, केवल त्यो सर्वेको प्रक्रियामा सिफारिस गर्ने टेबलहरूमा मात्रै त्यो फाइलहरू कुद्दैछ। स्किम त्यसरी पास हुँदैन। स्किम एउटा कलेक्टिभ हो। भारतभित्र राज्य पनि छ, राज्यभित्र विभिन्न जिल्लाहरू छ, जिल्लाको विशेष WBSRD भन्ने एउटा डिपार्टमेन्ट छ। त्यो डिपार्टमेन्टको अफिसर्सहरू, PNRD का ठुला सेक्रेटरीहरू सबै खटेपछि मात्र त्यो पनि केन्द्रले राज्यले फाइनली फन्ड यस वर्षको निम्ति बेङ्गाललाई कति, बेङ्गालले उक्त जिल्लालाई कति भनेर छुट्याउँछ, तब मात्रै फाइनलाइज हुन्छ। जति बाटोमा मैले साइन गर्छु, जति बाटोको प्रपोजलहरूमा एमपीले साइन गर्छ, त्यसलाई फुल्ली एप्रुभ मान्नु हुँदैन। त्यो एप्रुभ होइन, त्यसरी एप्रुभल हुँदैन। सरकारको बजेट बनिन्छ वर्षमा, PNRD department, ग्रामीण विकास मन्त्रालय छ राज्यको अनि केन्द्रको, त्यस मन्त्रालयले वर्षमा कति पैसा छुट्याउँछ, त्यो छुट्याउँदा एउटा राज्यले कति दिने, राज्यले प्रत्येक डिस्ट्रिक्टलाई कति पैसा छुट्याउने, त्यो माथि टोटल नम्बर अफ स्किम्स र त्यसको length of the roads finalize गरिन्छ। जति हाले त्यति हुँदैन। तर यी यस्ता कुराहरूले भ्रममा फैलाएर हाम्रो ग्रामीण इलाकाका मानिसहरूलाई एक प्रकारको झुटको राजनीति फैलाउने प्रयासहरू गरिँदैछ। त्यसो होइन, लाग्छ टाइम, त्यसको मतलब त्यो सबै चाहिँ पास हुँदैन भन्ने चाहिँ होइन, भविष्यमा गएर पास हुन्छ। तर सरकार र यहाँका लोकल एडमिनिस्ट्रेसनले बनाएको प्रायोरिटीलाई नै प्राथमिकता दिइकन ती स्किम्सहरू भविष्यमा दुई चारवटा गर्दै पास हुनसक्छ। यस वर्ष मलाई लाग्छ बिफोर इलेक्सन चारवटा भन्दा बढी बाटो कालिम्पोङको निम्ति स्याङ्सन हुन सकिराख्ने अवस्था म देखिराखेको छुइनँ। तथापि हामी यसको मतलब यो होइन कि हामी त्यो सबै लिस्टबाट भएको कुरा कुनै पास हुँदैन भन्ने छैन, पास हुन्छ। त्यो हामीले बनाएको प्रायोरिटी हो, त्यसमा सांसदले पनि रिकमेन्ड गरिदिनुपर्छ। बेङ्गालभरिको 42वटा सांसदले आफ्नो आफ्नो क्षेत्रको सम्पूर्ण स्किम्सहरूलाई केन्द्रबाट पाउने राशिको निम्ति सिफारिस गर्नुपर्छ, रिकमेन्ड गर्नुपर्छ।
त्यो बाटो गुज्रिँदै गरेको बेला फन्ड नै आवन्टित भयो, फन्ड नै पास भयो, स्किम नै एप्रुभ भयो भन्ने हल्ला गरिरहेको छ, जसले हाम्रा मानिसहरूलाई हिजो पनि त्यसरी झुट बोलेर मानिसहरूको भावनासँग खेलेको थियो भने आज पनि मानिसहरूलाई त्यस कुराहरूमा लालायित तुल्याउने प्रयासहरू गरिरहेको छ, तर यथार्थमा त्यसो होइन। अनि हामी झुट गरेर राजनीति गर्न सक्दैनौँ।
ओके, यो चाहिँ थियो आजको भिडियो र यो भिडियो यदि तपाईहरुलाई राम्रो लाग्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि थाहा पाओस् कि हाम्रो क्षेत्रको नेताहरूले अहिले के कस्तो कुराहरू गरिरहेको छ जनतालाई फकाउनका लागि। र अब भने म तपाईहरुको अगाडिबाट छुट्टिन चाहन्छु। अहिले बेलुका फटाफट न्युजहरू हेर्न चाहिँ नबिर्सिनुहोस् र तपाईहरु आफ्नो ख्याल राख्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र यी नेताहरूमध्ये कसलाई भोट दिनुहुन्छ कमेन्टमा लेख्न पनि सक्नुहुनेछ। धन्यवाद।